आएको छ भने, 2001 AD आएको छ भने हो, प्रिभियस डे आएको छ भने हो, पास्ट इभेन्ट्स आएको छ भने यसमा सधैँ के को प्रयोग गर्ने? भर्ब टूको प्रयोग गर्ने हो। Last day, yesterday, 2045 BS, 2000 AD, previous day आएको छ भने यसमा भर्ब टूको प्रयोग गर्ने। भर्ब टूको प्रयोग गर्ने। अनि के आएको छ भने, सिन्स आएको छ भने, फर आएको छ भने, अलरेडी आएको छ भने, रिसेन्टली आएको छ भने, जस्ट आएको छ भने, एट आएको छ भने यी टाइम एडभर्बको साथमा हाइज हाइभमा के गर्ने? हाइज हाइभमा भर्ब थर्ड गर्ने। के आएको छ भने since, for, already, recently, just, yet यस्ता टाइमहरू एडभर्ब आएको छ भने यसमा हाइज हाइभमा के गर्ने? भर्ब थर्डको प्रयोग गर्ने है। गोलो गोलो अन्डा बनाएर सिकाउँदैछु नि। अनि अर्को नाउ आएको छ, टुडे आएको छ, नाउडेज आएको छ, नाउडेज आएको छ हो। अनि लुक गरेर साइन अफ एक्सक्लेमेसन आएको छ, लिसन भनेर साइन अफ एक्सक्लेमेसन आएको छ भने इजमारमा के गर्ने? भर्ब फोर गर्ने भनेर जान्नु पर्यो। छोटो आइडिया मतलब बताइदिँदैछु है मैले, संक्षिप्त, भेरी सर्टकट आइडिया। एकदमै सर्टकट आइडिया बताइदिँदैछु, एकदम भेरी सर्टकट। अनि वाइलमा के आएको छ भने पास्ट टेन्स आएको छ भने, वाइलमा पास्ट टेन्स आएको छ भने वाज वेयरका साथमा के को गर्ने? भर्ब फोरको प्रयोग गर्ने। वाइलमा पास्ट टेन्स आएको छ भने वाज वेयरको ठाउँमा के को प्रयोग गर्ने? भर्ब फोरको प्रयोग गर्ने। वाइलमा पास्ट टेन्स आएको छ भने वाज वेयरमा भर्ब फोर गर्ने। अनि tomorrow, next day, 2025 AD, 2080 BS, later, sooner आएको छ भने, यस्तो आएको छ भने यसमा विल पछि के को प्रयोग गर्ने? भर्ब वानको प्रयोग गर्ने। के आएको छ भने tomorrow, next day, to 2020, to 2080 BS, later, sooner आएको छ भने विल पछि के को प्रयोग गर्ने? भर्ब वानको प्रयोग गर्ने। By next month, by sooner, by later आयो भने, बाईमा फ्युचर टाइम आयो भने विल आएपछि के को प्रयोग गर्ने? भर्ब थर्डको प्रयोग गर्ने। बाईमा फ्युचर टाइम आएको छ भने विल आएपछि भर्ब थर्डको प्रयोग गर्ने। तपाईँहरूलाई टेन्स पढ्न 20 दिन लाग्छ होला, 5 मिनटमा सिकाइदिँदैछु।
By tomorrow, by next month, by 2000 यस्तो आयो भने बाईमा फ्युचर टाइम आयो भने will पछि भर्ब थर्ड गर्ने। तर फ्युचरै टाइम मात्रै आएको छ भने will पछि भर्ब वान गर्ने। Now, today, nowadays, look, listen यसरी साइन अफ एक्सक्लामेसन आयो भने के को प्रयोग गर्ने? Is am are पछि भर्ब को प्रयोग गर्ने। वाइलमा पास्ट टेन्स आएको छ भने वाज वेयरमा भर्ब फोर गर्ने। लास्ट डे, यस्टरडे, 2000 आयो भने भर्ब टूको प्रयोग गर्ने। अलवेज, युजली, एभ्री डे अथवा युनिभर्सल ट्रुथ, ध्रुव सत्य कुराहरू, फ्याक्ट, तथ्यहरू, डेली इभेन्ट, जेनरल इभेन्टहरू आयो भने के को प्रयोग गर्ने? भर्ब वान, भर्ब फाइभको प्रयोग गर्ने। क्लियर? Clear or not? विगतको पनि विगत आयो भने पास्ट अफ पास्ट, विगतको पनि विगत आयो भने ह्याड पछि भर्ब थर्ड गर्ने। पास्ट अफ पास्ट, विगतको पनि विगत आयो भने के को प्रयोग गर्ने? ह्याड पछि verb third. Past event, past इभेन्टको भन्दा पनि अझ अगाडिको इभेन्ट भनेको पास्ट अफ पास्ट आयो भने ह्याड पछि भर्ब थर्ड गर्ने। पास्ट अफ पास्ट आयो भने ह्याड पछि भर्ब थर्ड गर्ने। पास्ट अफ पास्ट आयो भने ह्याड पछि भर्ब थर्ड गर्ने। पास्ट अफ पास्ट आयो भने ह्याड पछि भर्ब थर्ड गर्ने। विगतको पनि विगत आयो भने। ल, अब यो सर्टकट वे कस्तो लाग्यो तपाईँहरूलाई? एकदम छोटो वेबाट भनिदिँदैछु। सर्टकट वे कस्तो छ? सर्टकट वे, सर्टकट, एकदमै सर्टकट वे। टेन्स भनेर तपाईँहरू असाध्यै टाउको दुखाउने सधैँ, यस्तो छोटो छ टेन्स त, यस्तो छोटो छ टेन्स। अब भर्ब वान भर्ब फाइभको नेगेटिभ के हुन्छ? भर्ब वानको नेगेटिभ don't पछि भर्ब वान, भर्ब फाइभको नेगेटिभ डजन्ट पछि भर्ब वान। यो त थाहा होला नि। भर्ब वानको नेगेटिभ don't पछि भर्ब वान, भर्ब फाइभको नेगेटिभ डजन्ट पछि भर्ब वान, यो त थाहा छ होला नि। भर्ब टूको नेगेटिभ डिडन्ट पछि भर्ब वान, यो त बेसरी थाहा छ होला नि। वाज वेयरको नेगेटिभ वाज वेयरमा not, has हेभको नेगेटिभ ह्याज हेभमा not, विलको नेगेटिभ will not अथवा वन्ट, is am आरको नेगेटिभ is am आरको पछाडि not, विलको नेगेटिभ वन्ट, हाइडको नेगेटिभ हाइड not. यति जान्नु पर्यो। भर्ब वानको नेगेटिभ do not र भर्ब फाइभको नेगेटिभ डजन्ट, भर्ब टूको नेगेटिभ डिडन्ट। अरू त के जान्नु पर्यो र? अरू त सबैको पछाडि नट थपिन्छ। Will not भनेकै वन्ट हो। यतिमा टेन्स अल्झिएको छ है। कस्तो लाग्यो यो shortcut way? How do you feel? Is it helpful? Is it helpful or not? Very short and sweet idea. Very short and sweet. Very short and sweet. Don't get worried. Don't get worried. Don't get worried. It is very easy, very easy. Not difficult. अब यो अलवेज आयो, युजली आयो, एभ्री डे आयो, युनिभर्सल ट्रुथ ध्रुव सत्य कुराहरू आयो, फ्याक्ट तथ्यहरू आयो, डेली इभेन्टहरू आयो, जेनरल इभेन्टहरू आयो भने भर्ब वान भर्ब फाइभ गर्ने हो। अब भर्ब वान भर्ब फाइभलाई नेगेटिभ गर्दा हो गो not हुँदैन के अरे, गो not हुँदैन, गोलाई don't go बनाउने भनेको भर्ब वानलाई don't पछि भर्ब वान गर्ने, भर्ब फाइभलाई हेल्प्सलाई डजन्ट हेल्प गर्ने हो। भर्ब वानलाई नेगेटिभ बनाउँदा गो not हुँदैन, don't go हुन्छ हो। हेल्प्सलाई नेगेटिभ गर्दा हेल्प्स not हुँदैन, डजन्ट हेल्प हुन्छ यो भनेको। अनि लास्ट फ्राइडे, यस्टरडे, यो पास्ट इभेन्ट आयो भने भर्ब टू गर्ने, डब्लुएनटी वेन्ट भयो। अब वेन्टको नेगेटिभ वेन्ट not त हुँदैन, वेन्टको नेगेटिभ डिडन्ट गो हुन्छ भन्न खोजेको। वेन्टको नेगेटिभ वेन्ट not त हुँदैन, डिडन्ट गो हुन्छ भनेको हो। वाज वेयरलाई वाज वेयर not गर्ने, प्रायः जसो वाज वेयर कस्तो ठाउँमा प्रयोग हुन्छ? पास्ट इभेन्ट छ, त्यसमा व्हाइल क्लज छ भने व्हाइल क्लजसँग वाज वेयर पछि के हुन्छ? भर्ब फोर हुन्छ। भेरी क्लियर हुने हो। Since, for, already, recently, just हो, येट आयो भने, यी टाइम एडभर्ब आयो भने यिनले पर्फेक्ट इभेन्ट जनाउँछ, पर्फेक्ट इभेन्ट। त्यसमा ह्याज आएपछि भर्ब थर्ड गर्ने, नेगेटिभ भन्दा ह्याज not अथवा have not पछि भर्ब थर्ड हुन्छ है। अनि now, today, nowadays हो, look, listen, sign of exclamation आयो भने is am are पछि भर्ब फोर गर्ने, यसको नेगेटिभ त इजको पछि नट अथवा आरको पछि नट हुन्छ हो। अनि पास्ट र पास्ट विगतको पनि विगत घटना आयो भने ह्याड पछि भर्ब थर्ड हुन्छ, यसको नेगेटिभ ह्याड not पछि भर्ब थर्डै हो। अब फ्युचर टाइम एडभर्बहरू आयो भने जस्तै tomorrow, next day, 2025 AD, 2080 BS, later, sooner, यस्तो फ्युचर आयो भने विल पछि भर्ब वान हुन्छ, यसको नेगेटिभ वन्ट पछि भर्ब वान हो। र यही फ्युचरमा के जोडेर आयो भने अगाडि बाई जोडेर आयो भने will I पछि भर्ब थर्ड गर्ने, यसको नेगेटिभ भने वन्ट आएपछि भर्ब थर्डै हो। यो एकदम क्लियरै छ। यस्तो इजी एन्ड सर्ट वेबाट सिकाइदिँदैछु तपाईँहरूलाई, जति गराए पनि क्लियर चाहिँ नि हुँदैन, मैले बुझेको के जति पढाए पनि क्लियर हुँदैन। यो तपाईँहरूको विशेषतै हो कि मैले जति भने पनि यो यस्तो इजी वेबाट भन्दैछु, यहीँबाट क्वेसन टेन्सबाट आयो भने आउने। अब कसरी आउँछ त क्वेसनमा दिउँ त, क्लियर छ? केही कुरा छ? If you have any confusion, please don't hesitate to ask, you can chat. अब मैले यत्तिकै छोडौँ भने त तपाईँले भद्रगोल गर्नुहुन्छ, disturb. If you have any questions, please chat. If you have any questions, please chat. Now, may I provide you some exercise? Okay. Go on. Yes. Now, put the verbs in bracket into put the verbs in bracket into correct form. Question यसरी आउँछ। Number 8.
Now your turn. यो भनेको के? If plus subject plus verb one verb five छ भने, if clause यो छ भने मेन क्लजमा will पछि भर्ब वान हुन्छ भनेको। If क्लजमा भर्ब टू छ भने मेन क्लजमा वुड पछि भर्ब वान हुन्छ भनेको। If क्लजमा ह्याड पछि भर्ब थर्ड छ भने मेन क्लजमा वुड आएपछि भर्ब थर्ड हुन्छ भनेको। वुड भनेको ठाउँ सुड आउन पनि सक्छ, कुड आउन पनि सक्छ। फेरि एकपटक, if clause verb one verb फाइभमा छ भने मेन क्लजमा will पछि भर्ब वान हुन्छ। If clause verb टूमा छ भने मेन क्लजमा वुड पछि भर्ब वान हुन्छ। If clause had पछि भर्ब थर्डमा छ भने मेन क्लजमा वुड आएपछि भर्ब थर्डको प्रयोग हुन्छ। फेरि एकपटक, if clause verb one verb फाइभमा छ भने मेन क्लज will पछि भर्ब वानमा हुन्छ। If clause verb two past टेन्समा छ भने मेन क्लज वुड पछि भर्ब वानमा हुन्छ। If clause subject plus had पछि भर्ब थर्डमा छ भने मेन क्लज वुड आएपछि भर्ब थर्डै हुन्छ। त्यस कारणले if you arrive, arrive भनेको verb one. If clause verb वानमा छ भने, if clause verb वानमा छ भने मेन क्लज will पछि भर्ब वान हुन्छ। कुरो बुझियो? If you arrive in time, I will move to Kathmandu. If you तिमी समयमा आइदिएको भए म काठमाडौँ मुभ हुन्थेँ नि भनेको। किनकि if clause verb वानमा भएको कारणले मेन क्लजमा will पछि के को प्रयोग गरियो? Verb one. If clause verb वानमा भएको कारणले मेन क्लजलाई will पछि केमा गरियो? भर्ब वानमा। While she dot dot take exam, I watch television. Past टेन्समा while clause छ भने, पास्ट टेन्सको साथमा while clause छ भने वाजमा भर्ब फोर लाउने, was taking. She dot dot just home. Just आएको छ भने हाइज आएमा भर्ब थर्ड गर्ने। जस्ट आएको छ भने हाइज आएमा भर्ब थर्ड गर्ने। She has just ARRIVED, arrived. She has just arrived at home. She has just arrived at home. Has arrived, किनकि यो जस्ट भएको कारणले हैजमा भर्ब थर्ड लगाउनु पर्यो। तर यो जस्ट दुईटा भर्बको बिचमा बस्छ, जस्ट र already. By the end of century, बाईमा future time आयो, त्यस कारणले के गर्नु पर्यो? We will have LEFT, left हुनु पर्यो। बाईमा फ्युचर टाइम आयो, त्यस कारणले will आएपछि भर्ब थर्ड हुनु पर्यो। फर्स्टको एन्सर के हुन्छ ल भन्नु त? She not drive car daily. फर्स्टको answer doesn't drive. Good. First के हुनु पर्यो? डेली आयो, डेली इभेन्ट आयो। She does not DRIVE drive अथवा she does not drive, जसरी लेखे पनि एउटै हो। डज not drive गर्न पनि पाइयो, डज खाली ठाउँ नट अनि फेरि खाली ठाउँ ड्राइभ गरे पनि पाइयो। If clause पनि मैले यसरी if clause verb one verb फाइभमा भए मेन क्लजमा will पछि verb one, if clause verb टूमा भए मेन क्लजमा वुड पछि verb one, if clause had पछि भर्ब थर्डमा छ भने मेन क्लजमा वुड आएपछि भर्ब थर्ड। अझै डिटेलली म नेक्स्ट टाइम पढाउँछु, तर म एउटा सूचना गर्दैछु। हाम्रा टेक्निसियनहरू यो टेक्निकल लर्निङका लागि उनीहरू काठमाडौँ जाँदैछन्, त्यस कारणले हामीले यो टेक्निकल्ली सपोर्टका लागि उनीहरू टेक्निकल लर्निङका लागि काठमाडौँ जाँदै भएको कारणले 3 दिन हाम्रो क्लास अफ हुन्छ। यो हामी टेक्निकल्ली म्यानेजमेन्ट गर्नुपर्ने भएको कारणले है। जस्तै तपाईँहरूको क्लियर आएन भन्नुभयो नि, यो केले क्लियर आएन, यी कुराहरू सम्पूर्ण हामी प्राविधिक मित्रहरूलाई प्राविधिक ट्रेनिङका लागि काठमाडौँ पठाउँदैछौँ। त्यस कारणले हामी 3 दिन क्लास अफ गर्छौँ। तपाईँहरूले यसमा कन्सिडर गरिदिन अनुरोध गरेँ मैले है त, हार्दिक अनुरोध। मैले के गरेँ, टेक्निकल्ली सबै क्लास है, टेक्निकल्ली हाम्रा टेक्निसियन बिना हामीले क्लासै चलाउन सक्दैनौँ। टेक्निकल्ली हामी टेक्निसियन बिना क्लासै चलाउन सक्दैनौँ। हाम्रा टेक्निसियनहरू 3 दिन ट्रेनिङका लागि काठमाडौँ जाँदैछन्, त्यस कारणले भोलिदेखिका 3 दिन क्लासहरू अफ हुन्छन्। यसलाई तपाईँहरूले एकदमै क्लियरली एकदम सहृदयका साथ लिइदिन मेरो अनुरोध छ है त, सहृदयका साथ लिइदिनको लागि, किनकि भोलिदेखि टेक्निकल समस्या हाम्रोमा नआओस् भनेर एप्लिकेसनको प्रयोग र एप्लिकेसन प्रयोग, त्यस्तै किसिमले हाम्रो यो जुमको यो राम्रोसँग क्लियर किन आउँदैन होइन, अनि त्यहाँदेखि त डाउनलोड साउनलोड कसरी गर्ने, यी सम्पूर्ण टेक्निकल्ली पार्टको सम्बन्ध भोलिदेखि, भोलि बिहान पनि क्लास हुँदैन, भोलिदेखि टेक्निसियनहरू 3 दिन ट्रेनिङमा जाँदै हुनुहुन्छ। टेक्निसियन बिना हामीले क्लासै चलाउन सक्दैनौँ। त्यस कारणले 3 दिनका लागि तपाईँहरूले सहृदयका साथ यसलाई मध्यनजर गर्नका लागि म हार्दिक अनुरोध गरेँ। भोलि बिहानैदेखि हुँदैन कि भोलिदेखिको क्लास, आज बिहान हामीले आज मात्रै टेक्निकलहरूको ट्रेनिङका लागि हामीलाई समाचार आयो है, बुझ्नुभयो। टेक्निकल्ली हामी पर्फेक्ट हुनका लागि टेक्निसियनलाई 3 दिन ट्रेनिङमा पठाउँदैछौँ। त्यस कारणले भोलि पर्सि निको पर्सि 3 दिन क्लास हुँदैन। यो बेलामा तपाईँहरूले क्लासको भिडियोहरू हेरेर के गर्नुहोस्, फ्राइडेदेखि क्लास हुन्छ, तपाईँहरू यो के गर्नुहोस्, टेक्निकल्ली रूपमा तपाईँहरू हामी सिक्छौँ, त्यतिन्जेलसम्म ती भिडियोहरू हामीले पढाएका अभाइलेबल गराइदिन्छौँ हामी, त्यो हेरेर तपाईँहरूले के भोलि बिहान पढाइ हुँदैन है, भोलिदेखि 3 दिन हुँदैन है, अब फ्राइडे आउनुहोस्, अब क्लास फ्राइडे टेक्निसियनहरूलाई हामीले ट्रेनिङ दिन पठाउँदैछौँ है 3 दिन। Thank you, thank you. आजको अहिलेको क्लास त हुन्छ नि बेलुकाकोहरू त, भोलिबाट क्लास भन्न खोजेको है त। ओके ओके, होइन ट्रेनिङ पछि तपाईँहरूलाई यहाँ अरू टेक्निकल्ली समस्या केही पनि हुँदैन, उहाँहरूलाई नि ट्रेनिङले पर्फेक्ट बनाउन खोजिरहेको छौँ हामीले टेक्निकल्ली, त्यस कारणले 3 दिन तपाईँहरूले आत्मसात गरिदिनु। धन्यवाद।